कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूले छायापुत्र शनिले आफ्नो गतिलाई परिवर्तन गर्दैछन्, मार्ग गतिलाई छोडेर वक्र गति प्रदान गर्दैछन्, जुन करिब करिब 4 महिना 7 दिन 127 दिनको समय अवधि भने विशेष गरेर भने कस्तो रहने गर्दछ त कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि। कन्या राशि त एउटा विचारको सारथी, एउटा सिद्धान्तवादलाई लिएर अगाडि बढिरहने, प्रेममा सफलता प्राप्त गर्न पर्ने, बाणीमा ओजस्वी भएको, तेज भएको व्यक्तिहरू र धेरै विद्वान र एउटा कवि जस्तो एउटा पद प्राप्ति गरेको राशिको रूपमा पनि विशेष गरेर लिइने गर्दछ जुन कन्या राशि। र कन्या राशि भनेको एउटा बुद्धिजीवी राशि हो, जुनसुकै कार्यहरू गर्दाखेरि पनि उसले बुद्धि प्रयोग गर्दछ, विवेक प्रयोग गर्दछ अनि तब मात्रै मनलाई स्थिर राखेर कार्यहरू गर्दछ र जसको कारणले गर्दा ऊ सधैँ सफल पनि बनिरहने गर्दछ मित्रवर्गहरू। र यो यस्तो सधैँ सफल बनिरहने र सिद्धान्तवादी, सिद्धान्तप्रिय एउटा कवि भएको, कविले के देख्दैनन् र सबै कुराहरू अन्तर हृदयलाई छर्लङ्गसँग ऐना सोच र देख्न सक्ने एउटा जुन कन्या राशिको जीवनहरूमा शनिका यी धमिला किरणहरूले कस्तो प्रभाव पार्दैछ त। र धमिला किरणलाई जुन छर्लङ्ग चन्द्रमाको जुनले छर्लङ्गै बनाइदिन्छन् अथवा अझै औँसीको कालो रात जस्तै गरेर कुण्ठित रहने गर्दछ त मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरूले अन्तिमसम्म हेरेर यो भिडियोलाई साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एक लाइक, एक कमेन्ट, एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यस्तै सत्य तथ्य ज्ञान भने तपाईँको लागि सदैव यो च्यानलहरूबाट प्रस्तुत गरिरहनेछौँ मित्रवर्गहरू। र अब म कन्या राशि भएका व्यक्तिहरूलाई जुन अब यसको गोचरीय स्थिति फलहरू के कस्तो रहेको छ यो कुरामा विशेष गरेर बताउँदैछु। र म एउटा जुन कुनै पनि कुराहरूलाई फलादेश गर्दाखेरि, कुनै पनि कुराहरूको विश्लेषण गर्दाखेरि दुईटा पाटोलाई बनाउने गर्दछु, एउटा शुभ एउटा अशुभ। र तपाईँको जन्मकुण्डलीमा यदि शुभ शनि रहेका छन् भने तपाईँलाई भने विशेष गरेर हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति हुने समय विशेष गरेर ल्याउँदैछन् है। तपाईँको लग्जरी प्राप्ति हुँदैछ, जुन चिट्ठाहरूबाट तपाईँले लाभ प्राप्ति गर्दैछ, तपाईँको जीवन नै एउटा बदलिने समय विशेष गरेर आएको छ। स्वर्णयुग भनेर भन्छ नि, तपाईँको जीवनहरूमा पनि एउटा स्वर्णयुगको त्यो एउटा प्रभाव तपाईमाथि विशेष गरेर परिरहने गर्दछ मित्रवर्गहरू। जीवनमा जो जति व्यक्ति सफल बनेका छन्, जो जति व्यक्तिहरूले ठूलो पद प्राप्ति गरेका छन्, यो शनिकै कारणले गर्दा व्यक्तिहरूले जीवनहरूमा फल प्राप्ति गरेका हुन् भन्ने कुराहरू कहिले पनि भुल्नु हुँदैन। र यदि तपाईँको जन्मकुण्डलीमा शनि बलवान रहेका छन्, शनिले सदैव शुभ फल प्रदान गरिरहेका छन् र शनिको दशा अन्तर्दशा पनि यो समयमा चलिरहेको छ, शुभ रहेका छन् भने तपाईँलाई विशेष गरेर विवाह आदि वैवाहिक जीवनहरूमा एउटा बाँधिन सक्ने र यदि वैवाहिक जीवनमा नबाँधिएका व्यक्ति हुनुहुन्छ भने तपाईँले एउटा प्रेम जुन हुने गर्दछ, यो प्रेममा पनि सफलताहरू प्राप्ति गर्ने विशेष गरेर योगहरू बनिरहने गर्दछ। र विशेष गरेर आफ्नो जुन एकबाट दुई भइसकेका अथवा जुन विवाहिता व्यक्तिहरूले एउटा श्रीमानले दिने सुख र जुन श्रीमतीले दिने सुखहरू, माया प्रेमहरू, सद्भावहरू विशेष गरेर बढेर जाने स्थिति योगहरू पनि विशेष गरेर रहिरहने गर्दछ। र विशेष गरेर शरीरमा जुन शक्ति प्रदान हुने चिजहरू विशेष गरेर बढ्दै जानेछ भने व्यक्तिहरूमा काम शक्ति पनि विशेष गरेर उत्साहित विशेष गरेर रहन सक्दछ। र व्यापारहरूमा लाभ भन्दै गर्दा व्यापारीलाई मात्रै लाभ हुन्छ भनेर तपाईँले कदापि पनि नबुझ्नुहोला। तपाईँ जुन सेक्टरमा लागिरहनु भएको छ, जुन तहमा हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, त्यो पदमा बसिरहेको जुन कुर्सी छ नि, हो त्यो नै तपाईँको व्यापार हो भनेर बुझ्नुहोला। र त्यो क्षेत्र पनि तपाईँको विशेष गरेर लगनशील भएर अगाडि लाग्नु भएको छ, त्यो क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्ति हुने गर्दछ। र सदैव न्यायलाई प्यारो ठान्ने अब एउटा न्यायप्रियको रूपमा पनि विशेष गरेर रहिरहने गर्दछ। अन्यायलाई कहिले पनि नसहने राशिको रूपमा पनि कन्या राशिलाई लिने गर्दछ र कन्या राशिका जीवनहरूमा पनि शनिदेवले यही प्रभाव विशेष गरेर रहिरहने गर्दछन्। र विशेष गरेर साझेदारी हिसाबले गरिने व्यापार, साझेदारी हिसाबले गरिने एउटा जुन ठेक्कापट्टा जो जति रहेका छन्, यस्ता क्षेत्रहरूमा संलग्न भएका लागिरहेका व्यक्तिहरूले तपाईँको जन्मकुण्डलीमा शनि शुभ भएको खण्डमा भने विशेष गरेर लाभ प्राप्ति गर्ने, ठेक्काहरू पूर्ति भएर त्यहाँबाट प्राप्ति गर्नुपर्ने जो जति रकमहरू हो, जो जति आर्थिक हो, त्यो सम्पूर्णहरू पनि व्यक्तिहरूले प्राप्ति गर्ने विशेष गरेर यो तपाईको लागि विशेष गरेर बनिरहेको छ। र शनि भन्दैमा हरेक व्यक्तिहरू डराउने गर्दछन्। म भन्छु तिमीले अच्छा अथवा राम्रो कर्म गर, शनिले तपाईको जीवनहरूमा केही पनि गर्दैनन् भनेर म तपाईहरूलाई विशेष गरेर बताइरहेको छु। र शनि ग्रह भनेका एउटा यस्ता ग्रह हुन्, न्यायका प्रतिमूर्ति हुन्। जसरी कसै व्यक्तिले एउटा गल्ती गर्दाखेरि एउटा त्यसलाई एउटा सजाय दिने कस्तो प्रकारको जुन कार्य गर्यो त्यसको सजाय दिनुको लागि हामी एउटा पुलिसकोमा जान्छौँ। हो त्यस्तै गरेर एउटा हाम्रो मनुष्यको एउटा पुलिस हो सरह भनेर हामीले शनिलाई बुझ्नु पर्दछ। किनकि हामीले गल्ती गर्दैनौँ भने त्यो कटघरामा हामीले जानुपर्छ र पुलिसलाई गएर स्पष्टीकरण दिनुपर्छ त कदापि पनि दिनु पर्दैन नि। हो त्यसैले सत्कर्म कार्यहरू अगाडि कार्यहरू गर्दै जानुहोस्, तपाईँको लागि कुनै पनि बाटोमा हस्तक्षेप हुँदैन। नमस्कार गरेर पनि फर्किने स्थिति पनि विशेष गरेर रहन सक्दछ। त्यसै कारणले गर्दा कर्मका फलदाता जुन शनि ग्रहले तपाईँको जीवनहरूमा पनि विशेष गरेर शुभ फल प्रदान गर्दैछन्। जुन कन्या राशिका भएका व्यक्तिहरूलाई पनि एउटा जीवनहरूमा एउटा खुसीको पल, अनुहारमा एउटा कान्तियुक्त भने विशेष गरेर व्यक्तिहरूलाई विशेष गरेर यो शुभ कृपा शुभ आशीर्वाद भने विशेष गरेर प्रदान गर्दैछन् भन्दै आजको यो विशेष गरेर कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।